अमेरिकी नागरिकता प्राप्त गरिसकेका नेपाली नागरिक अमेरिकामा बसेर पत्रकारिता गरिरहेका छन्। टङ्क दाहाल। टङ्क दाहालले नेपालको बारेमा यति राम्रो जानकारीमूलक सामग्रीहरू पस्किरहेका छन्, यो देशका शासकलाई जानकारी छ कि छैन? हेर्छन् कि हेर्दैनन् टङ्क दाहालको त्यो प्रस्तुति, जुन प्रस्तुतिले यदि यो देश बनाउन चाहेका छन् भने नेपालका शासकहरूलाई मार्गदर्शकको भूमिकामा प्रस्तुत गरिरहेको छ। उनले अमेरिकी राष्ट्रपतिबाट नेपालमा युएसएडको मार्फतबाट जो लगानी भइरहेको छ त्यो लगानी फ्रड भयो, ठगी भयो भनेर त्यो लगानी रोक्का गरिसकेपछि कहाँ कहाँ भएको रहेछ त लगानी, त्यो सबै फेरिस्त टङ्क दाहालले सार्वजनिक गरिदिएका छन्। उनले युट्युब मार्फत कुन कुन योजना, कुन कुन परियोजना मार्फत कुन कुन व्यक्तिहरूले त्यो युएसएड मार्फत आएको रकम अथवा एमसिसी मार्फत आएको रकम लुड्याए, कसले कसले लुटे, ती सबै लुटेराहरूको फेरिस्त उनले सार्वजनिक गरेका छन्। हाम्रो देशका शासकहरूले, राजनीतिक दलका नेताहरूले गर्नुपर्ने काम थियो यो। तर दर्शकवृन्द, तिनै टङ्क दाहाललाई सकेसम्म अमेरिकाबाट डिपोर्ट गराएर नेपाल तान्ने प्रयास नेपालको राजनीतिक दलका नेताहरूले गरेका थिए, तर उनीहरूलाई जानकारी थिएन टङ्क दाहालले अमेरिकी नागरिकता प्राप्त गरिसकेका छन्। उनी नेपाली नागरिक होइनन्, अहिले अमेरिकाको नागरिक हुन्। यो नेपालको सरकारलाई पनि जानकारी रहेनछ। मैले नै टङ्क दाहालसँग टेलिफोन संवाद गरेको थिएँ र टेलिफोन संवादबाट यिनै प्रश्नहरूको मैले जवाफ माग्दै टङ्क दाहाललाई स्पष्ट गराएको थिएँ, तपाईँ अमेरिकाको नागरिक बनिसकेको हो? टङ्क दाहालले आफै खुलासा गरेका थिए, हो मैले अमेरिकाको नागरिकता प्राप्त गरेको पनि 7-8 वर्ष बितिसक्यो। तपाईँ त अमेरिकी नागरिक भइसक्नुभयो त, तपाईँ नेपाली नागरिक त चाहिँ कति कति वर्ष भयो तपाईँले अमेरिकाको सिटिजनसिप लिएको?
हजुर। मैले धेरै भइसक्यो, लगभग 7-8 वर्षै भइसक्यो।
अनि अमेरिकामा बसेर पनि अझै पनि उनले लगातार नेपालबारे चिन्ता गरिरहेका छन्, किनभने मातृभूमि हो, जन्मेको देश हो, नाता सम्बन्ध यतै छ, सबै चिज यतै छ, मन मुटु पनि यतै छ। अमेरिकामा बसेर अमेरिकाको नागरिकता प्राप्त गरेर उतातिर दुःख जिलो गरेर काम गरेर कमाइ गरे पनि नेपालतिर उनको आकर्षण छ। नेपालका राजनीतिक दलका नेताहरूले यो जो अमेरिकी राष्ट्रपतिबाट घोषणा भएको सवाल हो, यो सवालमा गम्भीर बन्न जरुरी छ। त उनीहरूले युएसएड मार्फत आएको रकमलाई नेपालमा ठगी भयो, चाहे सङ्घीयताको नाममा आओस् चाहे धर्म प्रचारको नाममा आओस्, कहाँ कहाँ लगानी भयो, कस कसले ठगी गरे, त्यो कारवाही गर्ने जिम्मेवारी कसको हो? नेपाल सरकारको हो कि होइन? अमेरिकाका राष्ट्रपतिलाई विश्वासमा लिनको लागि पनि नेपाल सरकारको तर्फबाट त्यो जवाबदेहिता प्रदर्शित हुनुपर्छ।